This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कामना हेर कामना, गर कामना, सबको कामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना। अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
रिसाले खाना खाएकी छैन होला। हुन त कामना बहिनीले ख्याल गर्थ्यो होला। मलाई सम्झेर कति रुँदै होला छोरी।
मेरो बानी नबिगार त बाबु, तिमी गएपछि फेरि त्यही त भोग्नुपर्छ।
बा, आज त भन्नुभयो, फेरि फेरि नभन्नु होला। पहिलो कुरा त म यो गाउँबाट जाँदै जाँदिनँ। यदि जानु पऱ्यो भने पनि हजुरलाई सँगै लिएर जान्छु।
भनेपछि तिमीलाई आलोक राम्रो लाग्यो?
अँ फुपू, राम्रो लाग्यो, मजाले बोल्नुहुन्छ।
आजकल आलोक जस्तो मान्छे भेट्न त धेरै गाह्रो छ। सबैको ख्याल गर्ने, सबैलाई माया गर्ने।
तिमीले छलेको कामनालाई, तिमीले उसलाई थाहा नदिई बाँधेको वचनमा।
होइन दाइ, के भन्दै हुनुहुन्छ तपाईँ? मैले कसरी छलेँ? के कुरामा छलेँ मैले?
म कामनालाई सबै कुरा भनिदिन्छु। यदि यो कुरामा कामना राजी छैन भने उसले आफै भनोस्, सबै कुरा समाप्त हुन्छ।
किन ढाँट्छौ कामना मसँग? म तिम्रो घरको मान्छे नभए पनि नजिकको मान्छे त हो नि। तिम्रो अनुहारमा प्रष्ट देखिरहेको छु, यो प्रेसरको कारणले होइन।
फुपूलाई पहिलादेखि नै मुटुमा समस्या रहेछ। अहिले कस्तो छ फुपू हजुरलाई?
यस्तै हो भने त म त बाँच्दिनँ होला नानी।
त्यस्तो नभन्नुहोस् न फुपू, केही पनि हुँदैन हजुरलाई।
मलाई केही भयो भने पनि के नै हुन्छ र?
न छोराछोरीको बिजोग होला भन्ने डर मेरो को नै छ र? यसरी दिनदिनै बिमारी भएर बाँच्नुभन्दा त मरेकै राम्रो।
के भन्नुभएको फुपू, हामी चाहिँ कोही होइनौँ र? हामी पनि त एउटै परिवार हौँ नि।
होइन रहेछौँ एउटै परिवार। एउटै परिवार भएको भए त हिजो मैले तिम्रो बाबालाई भनेको कुरा मानिहाल्नु हुन्थ्यो नि।
मलाई थाहा छ फुपू, हजुरले आलोक दाइ र मेरो बिहेको कुरा गर्न खोज्दै हुनुहुन्छ, तर म हजुरलाई यस्तो अवस्थामा कसरी भन्न सक्छु कि मलाई अहिले नै बिहे गर्न मन छैन भनेर।
हेर कामना, मेरो छोराछोरी त छैनन्, तिमीहरूलाई मैले आफ्नै छोराछोरी जस्तो सोचेको छु। मेरो छोराछोरी हुँदा कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अरूको छोराछोरी देखेर मेरो पनि सन्तान भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। पछि तिमीहरू जन्मिसकेपछि मेरो सन्तान तिमीहरू नै हो भनेर चित्त बुझाएँ। मलाई तिम्रो बिहे भएको हेर्न ठुलो रहर छ नानी। कामना, मैले भनेको कुरा मान्छौ नि? फुपू भएको नाताले के मैले तिम्रो बिहेको विषयमा सोध्ने अधिकार छैन र? म तिम्रो आमा जस्तो होइन र? आलोकसँग तिम्रो बिहेको कुरा चलाएको थिएँ, त्यही भएर आलोक यहाँ आएको।
हे भगवान, यो कस्तो धर्म सङ्कट पर्यो मलाई। जुन कुरा मलाई गर्नै मन छैन त्यही गर्न बाध्य हुँदैछु। नाइ भनौँ भने फुपूको यस्तो हालत छ, मेरो कारणले अझै गाह्रो होस् भन्ने चाहन्न म, तर हुन्छ पनि भन्न सक्दिनँ।
कामना, तिमीलाई आलोक राम्रो लाग्छ नि होइन? तिमीले हिजो बेलुका मलाई वचन दिएकी थियौ नि, मैले भनेको सबै कुरा मान्छु भनेर, याद छ नि होइन?
हो फुपू, याद छ।
आलोक बाबु, आलोक बाबु, के भयो, किन टोलाउनु भएको?
के भएको छैन बुवा, यत्तिकै।
हेर्नु न, घरमा बिरामी भएपछि हजुरसँग बसेर राम्रोसँग कुरा पनि गर्न पाएको छैन।
ठिकै छ बुवा, अब घरका सदस्यहरू बिरामी भएपछि यस्तै हो। सुन्नुहोस् न बुवा, म त आज बेलुका फर्किन्छु होला।
किन, के भयो र बाबु? बसौँ न 2-4 दिन।
होइन, ठिकै छ, फेरि फेरि आउँदै गरौँला नि।
हेर्नुहोस् बाबु, मलाई त तपाईँ आउने कुरा नै थाहा थिएन, आउनुको कारण पनि थाहा थिएन। मलाई त हिजो बेलुका मात्रै थाहा भयो हजुर हाम्रो छोरी कामनासँग बिहेको कुरा गर्न पो आउनुभएको रहेछ।
होइन होइन बुवा, अब यो कुरा सकिसक्यो, छोडिदियो कुरालाई। मैले अघि हजुर र कामना कुरा गरेको सुनेको थिएँ। यदि यो कुरा मैले पहिले नै थाहा पाएको भएदेखि म सायदै आउने पनि थिइनँ होला। मलाई त आन्टीले तिमी आऊ म कुरा गर्छु, तिमीले पनि कामनासँग भेट गर्छौ, कुरा गर्न पाउँछौ भनेर मात्र आएको भयो।
अब मुखै फोरेर भन्नुपर्दा त बाबु मलाई अहिले उसको बिहे गरिदिने मनै छैन। अझै त्यति टाढा सोच्न पनि सक्दिनँ। हो, छोरी हो, बिहा गरेर जानै पर्छ, यो घर छोडेर टाढा जानै पर्छ, तर टाढा त्यति टाढा पनि म पठाउन सक्दिनँ बाबु। अनि उसको विचार बिहे गर्ने कि नगर्ने के छ त्यो पनि बुझ्नु पर्यो नि, होइन र?
हो नि बुवा, हजुर एकदम ठिक कुरा गर्नुभयो। हजुरको सोचाइ पनि एकदमै राम्रो हो। बिहे जस्तो कुरा जबरजस्ती पनि त गर्नु भएन नि। अब बिहे भनेको दुईजना मात्र नभएर दुई परिवारकै मिलन हो। यस्तो सम्बन्ध दबाबमा जोडिनु राम्रो पनि हुन्न, फेरि पछि दुई परिवारबिच नराम्रो पनि हुनसक्छ।
मन नदुखाउनुहोस् है, माफ गरिदिनुहोस्, यस्तै भयो। मलाई एकपटक बहिनीले बिहेको कुरा चलाएको छु दाइ मात्र भनेकी भए यो सब हुनुभन्दा अगाडि म कामनासँग कुरा गर्थेँ। उसले के सोची कुन्नी मलाई केही थाहा भएन। उता हजुरसँग बिहाको कुरा चलाइछ। जे भए पनि आजै जाने कुरा नगर्नुहोस् बाबु, एक दुई दिन बसौँ न। डाक्टरले नि उसलाई गाह्रो हुने कुरा नगर्नु भनेको छ। हजुर फेरि यसरी जानुभयो भनेपछि उसलाई गाह्रो पो हुने हो कि, एकपटक राम्रोसँग कुरा गरेर जानु होला नि।
होइन नि बुवा, म आज नै जान्छु। बरु म आन्टीलाई राम्रोसँग सम्झाउला।
अब जाने नै भन्नुहुन्छ भने त मैले के भन्नु बाबु, ल ठिकै छ।
रघुनाथजी, रघुनाथजी, बाहिर आउनुहोस् त। रघुनाथजी, तपाईँ हामीसँग हिँड्न पर्यो अब।
सर म किन जानु पर्यो, मलाई नलैजानुहोस् न, मेरो के गल्ती छ र?
तपाईँलाई हामीले गिरफ्तार गरेर लान लागेको होइन, केही सोधपुछको लागि हो।
जे सोध्नु छ यहीँ सोध्नु सर, तर म प्रहरी चौकी चाहिँ जाँदिनँ।
सर, त्यस्तो हुँदैन, तपाईँ हामीसँग जानै पर्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई केही सोधपुछ गरेपछि हामी छोडिदिन्छौँ। ल अब हिँड्नुहोस्, नत्र फेरि जबरजस्ती गर्नु पर्ला।
ल ल।
वचन? के कुराको वचन? मैले हजुरले भनेको के कुरा मानेको छुइनँ र वचन नै दिनुपर्ने?
मानेको छैन भनेर कहाँ भनेको छु र मैले? अब पनि आफ्नो फुपूले भनेको कुरा सबै मान्छु भनेर वचन देऊ मलाई।
मेरो हजुरलाई वचन भयो।
हजुरको भदैनीले हजुरको सबै कुरा मानेकी थिए र अब पनि मान्छे, हजुरको कुरा कहिले पनि काट्दिनँ। भयो अब?
हो, ठिक छ, राम्रो सोच्यौ, तर उसलाई थाहा हुनु पर्यो नि हैन, के कुरा हुँदैछ भनेर। यदि आलोकसँग उसलाई बिहा गर्न मन रहन्छ भने पनि तिम्रो वचन राख्न पनि हुन्छ भन्छ।
ख्याल गर्नुहोस्, मलाई असर पर्ने कुरा केही पनि नगरिदिनु होला। मुटुमा असर पऱ्यो भने जे पनि हुनसक्छ।
आलोकसँग तिम्रो बिहेको कुरा चलाएको थिएँ, त्यही भएर आलोक यहाँ आएको।
मिस।
हजुर।
तपाईँलाई एउटा कुरा भन्नु थियो।
के कुरा नानी?
आज मलाई स्कुलमा साथीहरूले जिस्काएको नि।
अनिसा, तिम्रो बाबा त जेलमा हुनुहुन्छ अरे है?
हो त, कस्तो नराम्रो काम गर्नुहुन्छ रे अनिसाको बाबाले, त्यही भएर त पुलिसले जेल लानु भएको रे।
मेरो मम्मीले त्यो अनिसासँग नबस भन्नुभएको छ आज, त्यही भएर म अर्कै साथीसँग बसेको नि।
अनिसा, तिम्रो बाबाले साँच्चै नराम्रो काम गर्नुहुन्छ हो?
मेरो बाबाले केही नराम्रो काम गर्नु हुँदैन।
नराम्रो काम गरेर त जेलमा गएको होला नि। जेलमा त गुन्डा चोर बस्ने ठाउँ हो नि।
त्यसो भए अनिसाको बाबा चोर हो?
हो, अनिसाको बाबा चोर हो।
मिस, मेरो बाबा साँच्चै नराम्रो मान्छे हो? उहाँले नराम्रो काम गर्नुभएको हो?
होइन नानी, तिम्रो बाबा नराम्रो मान्छे होइन। पुलिस त तिम्रो बाबाको साथी हो, त्यही भएर पुलिसलाई हेल्प गर्नलाई मात्र बस्नुभएको हो। तिमीलाई लाग्छ त तिम्रो बाबाले नराम्रो काम गर्नुहुन्छ भनेर? अनि हो, त्यही भएर त्यस्तो कुराको मतलब गर्नु हुँदैन। ल अब हाँस, ल हिँड जाउँ।
मिस नमस्ते।
नमस्ते।
हिजो एउटा कुरा भन्नु थियो र हजुरसँग कुरा गर्न खोजेको थिएँ, बिहेको लगनै जान थाले जस्तो भाग्नुभयो त।
ए, हिजो अलि हतार नै थियो मलाई। के कुरा हो भन्नुहोस् न।
होइन ठिक छ, अब त्यो कुरा सकिसक्यो। के भयो मिस, आज त्यो अनुहारमा चमकै छैन त, जुन सधैँ हुने गर्थ्यो। स्कुलबाट फर्किँदै हुनुहुन्छ, स्कुलको ड्रेस पनि छैन, अनि सधैँ बोक्ने त्यो झोला पनि।
म आज स्कुल गएको थिइनँ, आज नानीलाई लिन मात्रै गएको।
के भयो कामना मिस, आज हजुरको अनुहार अर्कै देखिएको छ। मनभरि पीडा भएर अनुहारमा जबरजस्ती हाँसो ल्याएर बोले जस्तो।
केही भएको छैन, हामी जान्छौँ है, ढिलो भइसक्यो।
त्यो सुन्दर अनुहारमा हाँसो नै सुहाउँछ है मिस। मनभरि पीडा राखेर जबरजस्ती हाँसेको होइन, मनदेखि हाँस्नुहोस्। मनको पीडाले त मनमा नै खान्छ मिस। त्यो अनुहारमा स्वच्छ हाँसो ल्याउन मैले केही गर्न सक्छु भने निर्धक्क भएर भन्नुहोस् है। होइन, कामना यस्तो मान्छे त होइन, सधैँ हाँस्ने बोल्ने रमाइलो गर्ने त्यस्तो मान्छेलाई आज के भएछ?
बहिनी, कस्तो छ तँलाई?
ठिकै छ दाइ।
मैले हिजो राति तँलाई ठुलो आवाज गरेँ, मैले त्यसो नगर्नु पर्ने थियो।
चित्त नदुखा है, मलाई माफ गरिदे ल।
माफी माग्नु पर्दैन दाइ हजुरले, मैले सानो मन गरेकै छैन। हजुर मेरो दाइ पो हो त। हजुरले ठुलो स्वर गर्यो भन्दैमा म रिसाउँछु त? म रिसाएको छैन दाइ। साँच्ची दाइ, मैले कामनासँग कुरा गरेँ नि, उसले हुन्छ भनेकी छे। हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भनेकी छे।
कामनासँग के कुरा गरिस्? के मान्छु भने?
आलोकसँग बिहेको कुरा चलाएको कुरा गरेँ। छोरी मान्छे हो, सिधै म बिहे गर्छु भनेर कहाँ भन्छन् र? हेर्नुहोस् दाइ, यत्तिको केटा पाउनलाई धेरै गाह्रो छ, घरमै आएको छ, यसलाई नगुमाउनु। हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भनेकी छे कामनाले। बिन्ती छ दाइ, नाइ नभन्नुहोस्।
कस्तो आपत परेको, यो कुरामा विरोध गरौँ भने फेरि झन् गाह्रो होला कि भन्ने डर, फेरि डाक्टरले त्यस्तो भनेका छन्। यतिकै जेसुकै होस् भनौँ भने मनले मानेको छैन। मलाई राम्रोसँग थाहा छ, फुपूलाई केही हुन्छ कि भन्ने डरले मात्र कामनाले हुन्छ भनेकी हुन्, नत्र उसलाई कहाँ मन छ र।
के सोच्नुभएको दाइ?
केही होइन, तेरी भाउजू पनि अहिले घरमा छैन, पछि सबै परिवार बसेर सरसल्लाह गरौँला। अहिले आलोक बाबु पनि जान्छु भन्दै थिए, तिनलाई नजानु भन्छु म, तँ आराम गर है।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
म किन आएँ यहाँ? अब यो सब भएपछि, सबैको राय बुझेपछि म यही घरमा बसिराख्नुको कुनै अर्थ छैन। अन्टीले के सोचेर मलाई यहाँ बोलाउनु भयो? किन कामनासँग, घर परिवारसँग सल्लाह नै नगरी यत्रो ठुलो कुराको निर्णय लिनुभयो? होस्, अब जे हुनु भयो, म कसैलाई थाहा नदिई यहाँबाट निस्किन्छु। अब म यहाँ बसिरहेँ भने मेरो आत्मसम्मान पनि हराउँछ।
अनिसा, जाऊ तिमी भित्र गएर ड्रेस चेन्ज गर है। कहाँ जान लाग्नुभएको हजुर?
म त घर जान लागेको कामना।
मलाई भन्दा पनि नभनी घर जान लाग्नुभएको हजुर? हामीबाट के गल्ती भएर?
त्यस्तो केही पनि होइन, हेर न, अफिसबाट कल आएको थियो, म त जानै पर्ने भयो।
लौ, एक्कासी कस्तो जाने कुरा गर्नुभएको हजुरले? एक हप्ता बस्छु भन्नुभएको होइन? अझै अझै कति धेरै गाउँ घुम्नै बाँकी छ, गफ गर्नै बाँकी छ। ल हिँड्नुहोस् भित्र जाउँ।
कस्तो केही पनि नभए जस्तो, केही थाहा नपाए जस्तो गरेको कामना तिमीले। सायद तिमीलाई थाहा छैन मैले यहाँको सबै कुरा थाहा पाएँ भन्ने। त्यही भएर मलाई नराम्रो नलागोस् भनेर तिमी यसरी बोल्दैछौ।
के सोच्नु भएको? हिँड्नुहोस् न जाउँ। हेर्नुहोस्, हजुर अहिले नै जाने कुरा नगर्नुहोस्। फुपूको पनि त्यस्तो अवस्था छ। फेरि यो अवस्थामा हजुरले घर छोडेर जानुभयो भने उहाँलाई झन् नराम्रो लाग्छ। केही दिन उहाँलाई सन्चो हुन्जेल बस्नु है।
मलाई माफ गरिदेऊ छोरी, मैले केही गर्न सकिनँ। तिमीलाई मन नहुँदा नहुँदै पनि यो घरको इज्जत सोचेर आलोकलाई रोक्न बाध्य भएकी छौ। तिम्रो मनमा के चलिरहेको होला, के बितिरहेको होला, त्यो कल्पना मात्र गर्न सक्छु। तिम्रो फुपूको जिद्दीको अगाडि, उसको स्वास्थ्यको अगाडि मेरो केही लागेन।
बा कति जानुभएको थियो?
यसो गाउँतिर गएर आएको नि, तिमी पनि थिएनौ, अल्छी लाग्यो। गाउँतिर नगएको पनि धेरै दिन भएको थियो।
ए म त आउँदा देखिनँ अनि बा कहाँ जानुभएछ भनेर म त। ल तपाईँ बस्दै गर्नुहोस्, म अब खाना बनाउँछु है।
ए बाबु, मैले बाटोमा आउँदा सुनेको थिएँ कामना नानीको त बिहे हुन लागेछ।
हजुर।
कामनाको त बिहे हुन लागेको छ अरे नि त हो।
ए हो र, कहिले रहेछ त?
कहिले भन्ने थाहा भएन। घरमा एकजना केटा आएर बसेको छ अरे। बिहान स्कुल जाँदा नि सँगै जान्छन् रे, बेलुका आउँदा नि सँगै आउँछन् रे।
ए हो र, राम्रै हुने भएछ त। गाउँमा एक दिन भए नि भोज खान पाइने भयो त।
त्यही त।
कामनाको बिहे यो कसरी हुन सक्छ? अघि मैले जिस्किएर भनेको कुरा कसरी सत्य हुँदैछ भनेपछि त्यही मान्छे रहेछ कामनाले बिहे गर्न भनेर आएको। तर मलाई यो सब कुराले किन यति नराम्रो लाग्दैछ? कामनाको बिहे होस् या नहोस् मलाई किन फरक पर्नु पर्यो? म त यो गाउँमा अरू नै कामको लागि आएको हो, तर मलाई किन यति नराम्रो लाग्यो यो कुरा सुनेर? कतै मैले कामनालाई माया त।
बाबु के भयो?
के होइन बा?
कामना नानीको कुरा सुन्ने बित्तिकै कर्मा बाबुलाई के भयो?
हे भगवान, कस्तो नराम्रो सपना देखेँ मैले। मेरो छोरी अनिसा ठिक त छ नि? हे भगवान, मेरो छोरीको रक्षा गर।
अनिसा माथि पनि छैन, यहाँ पनि छैन, कहाँ चाहिँ गयो होला? बाबा, अनिसा घरमा छैन।
कहाँ गई त?
खै अघिसम्म खाना खाएर तल पढ्न गएकी थिएँ, अहिले त काहीँ पनि छैन।
ल कहाँ गई होला? त्यसो भए खोज्नु जानु पर्यो नि त।
त्यही त, हजुर बस्दै गर्नु, यतै कता छ कि म लिएर आउँछु है।
ल ल जाऊ, छिटो आऊ है।
हुन्छ हस् बाबा।
कहाँ गयो हुन्छ?
अनिसा, अनिसा, कहाँ चाहिँ गयो होला अनिसा? घरमा पनि छैन।
उठ न अनिसा, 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 उठ न अनिसा, अनिसा, आँखा खोल न, आँखा खोल न।
भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन गरौँ सबको सामना, अब हट्ने होइन गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba.
गर कामना, सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.